यतिको चाहिँ हुनुपर्छ। हो।
एज भन्नुभएको।
Are you guys still keep contact, Miss Nana? के भन्नुभएको किप कन्ट्याक्ट?
के भन्नुभएको?
यस्तो क्या, यस्तो क्या, यस्तो हो। हाम्रो ल्याङ्ग्वेज is Nepali है।
म त ऊ पो भन्नु।
अब इङ्ग्लिस सबैको राम्रो हुन्छ भन्ने छैन, अनि प्रपर ग्रामेटिकली राइट
पो भन्नुभएको त।
के भन्नुभएको?
हुँदैन भने अलिक सानो।
कोमा सुतिरहनु भएको छ क्या।
त्यो पो भन्नुभएको त।
ए हो, नेपालीमै सोध्नु न, अलिक बुझ्ने गरी। म तिमीलाई काउकुती लाग्छ कि लाग्दैन अरे? लाग्छ।
छैन।
यहाँ यति साह्रो त लाग्दैन। युएसए चाहिँ खै नाना? युएसए त कहाँ छ? तल सुत्यो कोमा, कोमासँग सुत्यो।
तल छुवाउनु भयो हौ। अनि छैन, किचनमा छ।
म त 26 years, 6 इयर्सको भएँ, दुईवटा बच्चाको। ओ my God. त ठिक छ, मेरो मम्मीहरू पहिला 18 वर्ष हुनु त मलाई जन्माउनु भएको। अनि कस्तो क्वेसन हो अरे?
सुरुमा त एन्जल नानाको बिहे हुन्छ भनिरहनु भएको छ।
फर्स्टमा त एन्जलाकै त बिहे हुन्छ नि, अनि ठिक भन्नुभयो है।
ठिक भन्नुभयो।
मैले त इलामको अहिलेको पहिलो भिडियो हेरिसकेको छैन नि नानी, गाह्रो भएर अरे। अमै नि नहेर्नु, कति गाह्रो हुन्छ, कतिलाई त ट्रमा नै हुन्छ। अब कतिजनाको त्यस्तै मोमेन्टहरू भएको हुन्छ, घरमा परिसकेको हुन्छ नि त। अनि झलझल म अब झन् कमिङ डेजमा कसैको यस्तो भयो हुन्छ नि यताउता भने म हेर्दा पनि हेर्दिनँ, बरु स्किप गरिदिन्छु। किन भन्दाखेरि आफूलाई थाहा हुन्छ कि मनमा कस्तो हुन्छ भनेर कि, त्यही भएर नहेर्नु बरु ल, त्यो गाह्रो हुन्छ भने त। आजहरूको तिरकोदेखि हेर्दा चाहिँ हुन्छ, आज अपलोड गरेकोदेखि हिजोसम्मकोहरू त पुरै नहेर्नु।
दार्जिलिङको बुनु खै होला नाना?
दार्जिलिङको बुनु गयो नि, भोलिको भ्लगमा आउँछ, एक दिन लेट आउँछ भ्लग चाहिँ। अनि please rejoin with Mister Tamang, lots of love from Bhutan रे, लट्स अफ लभ। कोमा भनेको को हो रे? कोमा भनेको बोजू, हाम्रो ग्रान्ड मम हो। तिमीलाई काउकुती लाग्छ कि लाग्छ क्या? कस्तो हौ, घरिघरि लाग्छ, घरिघरि लाग्दैन।
तपाईँको राशि पनि सोधिरहनु भएको थियो।
चपरासी हो।
Chop.
Please, we love to see you guys together. तिमी अरू अल्फिया एङ्गस खै नाना? अल्फिया एङ्गस पनि झऱ्यो इलाम। हाई नाना।
स्कुल लाग्दैछ।
मैले माइला आएको छैन बुनु, आएको भए देखिहाल्नुहुन्थ्यो नि। कति धेरै एउटै क्वेसन भयो नि, अघिदेखि भनेको। नाना तपाईँ यस्तो यस्तो ट्राभल गर्ने गल्छी बैरेनीतिर आउनुहोस् न अरे। पछि ल। Grand mom from father or mother side? From my mother side. Copa के भएर खस्नु भएको? हाई दिदी।
भ्लग पनि आउँछ कि क्या?
सानीलाई किन नलगेको? सानीको एक्जाम भएर हेरेर नलगेको हो। भावना खड्का। दार्जिलिङको दिदी चाहिँ को पर्नुहुन्छ? दार्जिलिङको दिदीको कोमा र मेरो कोमा चाहिँ दिदीबहिनी, हामी दिदीबहिनीको नातिनीहरू। ए भावनाले कतिचोटि एउटै क्वेसन गरेको हौ, फलो पनि नगरेको रहेछ। गर्नैपर्छ भन्ने पनि छैन कि, एउटै कुरा भन्दा भन्दा मात्र मलाई चाहिँ झ्याउ लाग्छ फेरि। सेवा है सिस्दिङ सिस रे, सेवा सेवा। प्रेमिका प्रेमा मामु कुन चाहिँ ए हो? म सधैँ कन्फ्युज। प्रेमा प्रेमिकाको मम्मी माइली हो, मेरो साइली हो। Mister Tamang and Rohani really enjoyed Bangkok trip. भन्नुहुँदै थियो ट्रिप एकदम लभली भयो भनेर। मैले के अरे रिल्सहरू चाहिँ हेरेको थिएँ, मैले त भ्लगहरू त एउटै कसैको हेरेको छुइनँ। किन भन्दाखेरि अब त्यो मोमेन्टमा हाम्रो पनि यस्तो भयो नि त। अनि सोसियल मिडिया त म त 3-4 दिन ग्यापै थिएँ, केही पनि काहीँ पनि पोस्ट पनि गरेको थिएन, मोबाइल कता के याद पनि हुन्थेन। अनि 4 दिनहरू पछाडि होला पोस्ट गर्नु पनि थालेको। अनि त्यही हो। यस, रमाइलो भयो होला। लकअपमा कसको फ्यान हो भन्नु न प्लिज रे। तिमीहरू कसको फ्यान हो भन्दै त? योगाङ्शाको हो यिनीहरू फ्यान, योगेश एन्ड आकाङ्क्षाको। They don't like Shreya. खुश रहने का जितने लोग ए खुश रहने का जितने लोग जले मरे मरने दो, खुश रहो, कोही कुछ बोले ना बोले, आवाज नीचे नीचे 20 कदम पीछे। कति दिनसम्म हुन्छ कोपाको काम अझै रे? ए अब भ्लगै फलो नगरी यहाँ क्वेसनै सोधेको सोधेर चाहिँ म त झ्याउ लाग्यो, त्यो भन्दिनँ। त्यस्तो सर्भिस चाहिँ मलाई नि चाहिएको छ, कसरी बुकिङ गर्नु होला हजुर रे? अनलाइन। उनीहरूले पैसामा पनि फेरि फ्रीमा होइन नि फेरि। ओहो, फ्रीमा गरिदिने भए त म त कति लकी हुन्थेँ।
5 मिनट त गइसके।
5 मिनट गइसक्यो, मैले 5 मिनट भनेको थिइनँ, अझै पो त बढ्दै बढ्दै जान्छ नि त।
कतिको? पैसा पनि बढ्दै जान्छ।
राखीलाई लभ कि हेट गाइज?
राखी।
राखी उयो, oh my God, I love her.
गाइज प्लिज अब त्यो कुराहरू नसोध्नु, let's move on please रे। यस, के छ नाना अरे? ठिक छ।
मेरो फोन दे त।
म सधैँ भ्लग हेर्छु बुनु रे। Thank you. कस्तो कोइन्सिडेन्स भयो, 'cause I was watching your vlog and got TikTok notification रे। दीक्षा तपाईँको आफ्नै कजन हो र अरे? होइन त, मेरो कजनहरू चाहिँ हामी यहाँ भएको हामी जतिजना हुन्थ्यो त्यति हो। कजन फर्स्ट कजनै होइन क्या। स्किन केयर रुटिन सोध्नु न अरे। स्किन केयर रुटिन यस्तो भएको छ, यस्तो यस्तो छ। दीक्षा नाना किन नआउनु भएको रे? उसको कामले गर्दा होला, त्यो थाहा भएन त। सबै कमेन्ट एक एक पढौँ भन्छु, फेरि यस्तो यस्तै मात्र क्वेसन हुन्छ। कमला आन्टी हो माइली रे? हजुर, कमला देमा चाहिँ माइली हो, प्रेमा प्रेमिकाको मम्मी। तामाङसँग प्लिज RLS हुनुहुन्न के भनेको? म न क्वेसन बुझ्छु न राम्रोसँग सोध्नुहुन्छ। म फेरि एक एक यसरी ठिक्क भ्युवर्स हुँदाखेरि चाहिँ सबै क्वेसनहरू कमेन्टहरूको रिप्लाई गर्नु मजा आउँछ नि त कि। Thank you बाला दादा, माया छ है, लभ you है। Do you के पिसफुल, तिमी नेपालीमा सोध न यार, बरु सोध्छौ भने। सोनिया र मैले सधैँ हजुरको भ्लग हेर्छौँ नाना अरे। Thank you. बहिनी तपाईँ अलिकति मोटाउनु थाल्नु भएछ नि रे। म त मामा घर आउनुहोस् अलिकति।
अलिकति।
म अस्ति धरानमा कति केजी भएको थिएँ थाहा छ? 55 केजी भएको थिएँ। 55 केजीबाट अहिले कति भएको छु थाहा छ? फेरि 59 कि कति पुगिरहेको छु, 4 केजी। यस्तो डेन्जर मोटाउँछु म त यहाँ आउनु बित्तिकै, कुरै नगरौँ। Hi Nana, I'm your big fan from Bhutan. I really love your vlogs and I love how strong you are. Thank you so much. के पो भन्छ, कति छ, कति छ ल, के के पो भन्छ हौ thank यूलाई त भन्नु बिर्सियो। Do you still talk to Mister Tamang रे? स्टिल भन्दा पनि अस्ति टेक्स्ट गर्नुभएको थियो, अनि कोपा उयो हुनु हुँदाखेरि त्यति बेला बात भएको थियो। त्यस्तो नराम्रो रिलेसन केही छैन हौ। तिमीहरूलाई कति धेरै चासो पर्छ, एउटै क्वेसन कति सोध्छौ सोध्छौ। अब फेरि कसले त्यहाँ स्क्रिन रेकर्ड गरिरहेको होला त्यो युट्युबे तिमीहरूलाई कन्टेन्ट क्या अब है। अब सिजलिङ रोहिणीलाई यसरी भन्छ फेरि, अब सिजलिङ रोहिणीलाई भ्युवर्सले मिस्टर तामाङसँग बोल्छौ भनेर सोद्धा सिजलिङ रोहिणीले यस्तो भनिन् रे।
म पनि आउँछु है। हावा हावा।
मासालेहरू अघि रेकर्ड गरिसक्यो भनेर पनि थाहा हुन्छ कि कस्तो हरामीहरू छ। अब एकचोटि भन्दा पुग्दैन, राम्रै छ, त्यस्तो केही पनि छैन। के भन्छ, टाइम टाइममा भन्दा पनि अस्ति त्यसरी त्यही बात भएको थियो, त्यति हो। यसको मतलब यस त्यस्तो ब्याड टर्म छैन एन्ड that's it. अब यो कुरा नसोध है अन्डी मन्डी चन्डी, जसले यो क्वेसन बेसी सोध्छ तेरो त्यसको चाकमा भिलास रे क्या। धेरै आलु खाएर मोटाउनु भएको होला रे। आलु त डेन्जर हो, आलु यति खान्छु, यति आलु, आलुकै सब्जी, आलु पोलेर अनि भातसँग चाउचाउ मिक्स गरेर एक एक प्याकेट बिहान बेलुका, अनि दुध दही घिउ, अनि अर्को हामी के पो खान्छौँ पानीको साटो कोक र स्प्राइट।
आलुको सब्जी। स्प्राइट, कोक, फ्रुटी।
नाना तपाईँको कोपा धेरै बिरामी हुन्थ्यो रे? हुनुहुन्थेन, राति राम्रै सुत्नु भएको, बिहान अलिकति छाती दुख्यो भनेर भन्नुभयो अरे, गाह्रो भयो भने जस्तो, अनि टोइलेट जानुभयो अरे दुईचोटि, पानीहरू पिउनु भयो अरे, अनि त्यस पछाडि त्यत्तिकै। अब नसोध्नु ल यो क्वेसन पनि, मलाई एकदम यो क्वेसनले चाहिँ हर्ट हुन्छ है कोपाको बारेमा सोद्धा, लाइक कुरा गर्नु लाइक नगरौँ हुन्छ क्या। अझ चर्चित भ्लगर सिजलिङ रोहिणी भनी भनी पो लेख्छ त बुने हो। अस्ति झन् चर्चित भ्लगर सिजलिङ रोहिणी 21 वर्ष, सिजलिङ रोहिणी तेरा बाउको 21 वर्ष भनेर भन्नु मन के के भन्छ भन्छ। म आफ्नो न्युजहरू देखेर आफै हाँस्छु क्या, बुझ्नु भएन। अब त्यो रुमर्स र के र के भनेको कुरा त छुट्टै, तर त्यो जुन टाइटलहरू अन्त त्यो हुन्छ नि थम्बनेलहरू हुन्छ नि, ओ my God, म पग्ला हुन्छु सबको। अनि सबको लाइफमा मेरो अनुहार चाहिँ हुनैपर्छ कि बिचमा राखिदिएकै हुन्छ त्यहाँ। म कहीँबाट केही इन्भल्भ पनि भएको हुँदिनँ होइन, तर त्यहाँ हुनै भएकै हुन्छु क्या म। But you guys are making me famous, अब के भन्नु र। मसाजको 100 र होला नाना बुनुलाई अरे। 100 रुपिस त हो नि है।
टाइम बढी छ के हो?
बाँधेर घाँस त्यही त, बाँधेर घाँस हाल्नु भने चुतियाहरूलाई। तर it's fun दो। म त अब त्यो पहिल्यैदेखि सोसियल मिडियामा त्यो हुन्छ नि, कस्तो कस्तो फेज आयो कि कसरी ह्यान्डल गर्नुपर्ने त्यो थाहा भएर होला कि यस्तो कुराहरू त युज टु भइसक्यो हौ। तर कहिले कहिले चाहिँ कोही कोही चाहिँ ओभर पर्छ फेरि मुड खराब भएको बेलामा चाहिँ।
Please miss Nana rejoin with फेरि त्यही पढे। कहिले फर्किने अप्सरा बहिनी? म भोलि।
युजल।
ए सरी नाना, यस्तो कुरा नसोधेको अरे। युजल चाहिँ लास्ट केयरिङ भाइ हो यार रे। हाम्रो माइतीहरूमा अहिले युजल र नयन छ, दुवैजना ओभर केयरिङ।
नयन।
अब यसले त पैसामा मलाई मसाज गरिदिँदैछ नि होइन, नयनलाई भन्यो भने सब खुट्टा हात मालिस गरिदिएर पैसा पनि लिँदैन।
नयन बोलाउनु न अनि।